यो सरकार नै विदेशीको इसारामा बनेको र त्यसको नेतृत्व नै बालेन शाहले गरेको भन्दै चौतर्फी चर्चा सुरु भएको छ। अर्थात् अमेरिका सहितका पश्चिमा शक्ति र भारतले बालेनलाई प्रयोग गरिरहेको र अहिले सबैभन्दा ठूलो राष्ट्रविरोधी शक्तिको नेतृत्व नै बालेन गर्दैछन् भन्ने गरी उनकै केही समकालीनहरू प्रस्तुत भएका छन्। के साँचो अर्थमा विदेशीकै खटनपटनमा बालेन चलेका होलान् त? प्रमाणित हुने आधार केही छैनन्, तर घटनाक्रमले उनीमाथि प्रश्न उठाउने काम भइरहेको छ। काठमाडौँमा प्रधानमन्त्री बन्छु भन्दै आएका थिए हर्क साम्पाङ। प्रधानमन्त्रीका लागि जेन्जीबाट अस्वीकृत भए। धरान फर्केपछि भने प्रधानमन्त्री बन्छु भनेकालाई खानेपानी मन्त्रालय दिन्छु भने, तर भारतीय एम्बेसीमा पुग्नुपर्छ भने त्यसपछि म मन्त्री भइन।
भारतको इन्ट्रेस्टमा नै बनिएको भन्ने देखेको छु र मलाई मिनिस्टर बन्नुका लागि पनि भारतीय एम्बासी जानुपर्छ भन्ने कुरा पनि त्यहाँ एउटा सूत्रबाट आइसकेपछि म फर्केको।
बालेनकै टिममा रहेर सरकार बनाउने प्रक्रियामा अहोरात्र काम गरे भन्ने अर्को पात्र हुन् निकोलस भुसाल। उनी अहिले भन्दैछन् मन्त्री बन्ने लगभग पक्का भयो। बालेनलाई भेट्न गएपछि उनले मेरो तर्फबाट ओके छ भने, तर भारतीय दूतावासमा गएर एकपटक भेट्नुहोस् भने त्यसपछि म मन्त्री भइन।
मैले साझ मेयर साहबसँग पनि कुरा गरेको थिएँ, एम्बेसीमा जा मन्त्री बनाइन्छु भन्दै थिए। मलाई एम्बेसीमा जानै पर्ने भयो, मलाई त्यहाँ धाउनै पर्ने भयो भने त म किन मन्त्री बन्नु पर्यो र म जनतै ठिक छु।
अर्थात् यिनीहरूको मन्त्री नपाएपछिको आवेग हो या के हो, बालेनलाई राष्ट्रघाती र विदेशी एजेन्ट देखाउने गरी यिनीहरू तारन्तार बोलिरहेका छन्। फलत तल्लो तहको जनतामै त्यसको प्रभाव परेको छ।
बालेन मिल्न गए? कहाँ मिल्न गए?
मिल्न गइसकेका छन्।
कसरी मिल्न गए?
उहाँसँग उहाँ अमेरिकाको भिजनमा चलिसकेका छन् बालेन। अब कसैले ढाकछोप नगर।
बालेनलाई एजेन्टको संज्ञा दिने हर्क साम्पाङ आफै धरानमा सर्वसम्मत छैनन्। मेयर भएर ढुङ्गा बोक्नेमै समय बिताएका उनलाई नीति र नेतृत्वमा सक्षम छैनन् भन्ने बुझेरै जेनजीले अस्वीकार गरेको देखिन्छ। तर बालेन विरुद्ध उनले गम्भीर आरोप लगाए। अर्का निकोलस भुसाल झन् सधैँ बेतालमा देखिन्छन्। यिनले कुनै लेदो पदार्थ खाएर बोल्छन् वा दुध बिस्कुट खाएर बोल्छन्। बालेनको कुनै ठेगान हुँदैन। यिनलाई नेता मान्न कोही तयार छैनन्, तर आफैलाई नेता बनाउन मात्र होइन, हल्ला हल्लाकै भरमा स्वास्थ्य मन्त्री पड्काइहाल्ने दाउमा देखिन्थे। नदिएपछि आफैलाई फेरि नेपालको पहिलो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको रूपमा घोषणा गरे। यिनी कुनै बेला अघिल्लो दिन रवि लामिछानेलाई ठग, भ्रष्ट, कामै नभएको पात्र भन्दै बोल्ने, भोलिपल्ट पुगेर माफी माग्दै म तपाईँकै पक्षमा छु भन्ने पात्र हुन्। यिनी सुरुमा अभियन्ता थिए, रासोपा बने अनि राजावादी बने, अहिले फेरि जेन्जी बनेका छन्। उमेर 33 पुग्दै गरेका यिनको अनुहार हेर्दा लाग्छ यिनी जेन्जी हुन् भनेर। जेन्जीका नाममा घुसेका नक्कली जेन्जीहरू हुन् जसले मुद्दालाई झनै बराल्ने काम गर्दैछन्। यिनै।